तपाईँको 100%को ब्याडको बिउ बोकालाई चाहिँ तपाईँको 2,90,000 रुपियाँमा चाहिँ मूल्य चाहिँ बिल काटेर मूल्य तिरेका छौँ। तपाईँको चितवनबाट चाहिँ यहाँ चाहिँ गाडी बुकिङ गरेर ल्याउँदाखेरि 3,20,000सम्म चाहिँ तिर्नु परेको छ। चाहिँ पाठापाठी उत्पादन गर्छौँ, त्यसपछि चाहिँ किसानहरूको लागि चाहिँ बिउको लागि ब्रिडिङको लागि हामीले चाहिँ आदान प्रदान गरिराखौँ। अहिलेको अवस्थामा चाहिँ हाम्रो चाहिँ 30-40वटा पाठापाठी उत्पादन छ। हामीले बेचेको भनेको 87%को चाहिँ तपाईँको 3,000 रुपियाँ पर केजी, झन्डै चाहिँ 1 लाख रुपियाँमा चाहिँ हामीले यहाँबाट चाहिँ बेचेको म्याक्सिमम् भनेको त्यही नै हो रे। यी पर्वत, गुल्मी, तपाईँको चाहिँ अन्यत्र जिल्लाहरूमा चाहिँ यहाँबाट चाहिँ बढी पाठापाठीहरू उत्पादन भएर जान्छ। अहिले 92सम्म हामी पुगिसकेको अवस्था छ। बडर, चुलेत्रो, अब राईखन्यो, यो चाहिँ अलि चाहिँ घाँसमा पनि प्रोटिन हाई चाहिँ भएको तिनीहरू घाँसहरू सबै किसिमको घाँसहरू ब्यालेन्स मिलाएर चाहिँ यिनीहरूको वृद्धि विकास अनुसारको बाख्राको तिनीहरूको साइज अनुसारको तिनीहरूको चाहिँ वेट अनुसारको घाँसहरू चाहिँ पनि उत्पादनमा हामीले चाहिँ ध्यान दिनुपर्छ।
नमस्ते दर्शकवृन्द, तपाईहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु धौलागिरी टाइम्स एचडीमा। म राम खत्री, त्यस्तै मलाई क्यामेराबाट साथ दिनुभएको छ दीपक खत्रीले। आज हामी बागलुङको गलकोट नगरपालिकामा आइपुगेका छौँ। लामो समयको वैदेशिक रोजगारीपछि फर्केर विगत 3 वर्षदेखि बाख्रा पालन व्यवसाय गरिरहनुभएका रामबहादुर चालिसे र उहाँका काका कुलबहादुर छेत्रीले सञ्चालन गरिरहेको बाख्रा फर्ममा आइपुगेका छौँ। गलकोट नगरपालिका भन्दा बित्तिकै यो ठाउँ अलि बढी यहाँका युवाहरू वैदेशिक रोजगारीमा भएको ठाउँ हो र यहाँको परिवेशमा पनि त्यही नै छ। वरपरका धेरैजना उहाँका दौतारीहरू, रामबहादुरका दौतारीहरू विदेशमा हुनुहुन्छ र कोही अन्यत्र बसाइ सर्नु भएको छ र उहाँहरूले पनि अहिले आफ्नो घरदेखि नजिकै छिमेकी बसाइ सरेर गएपछि उक्त जग्गालाई भाडामा लिएर नेपालमा नै केही गर्नुपर्छ भनेर वैदेशिक रोजगारबाट फर्केपछि र उहाँको काका भने धेरै लामो समयदेखि बाख्रा पालन गरिरहनु भएको थियो र अहिले भने उहाँहरू दुईजना मिलेर व्यावसायिक सोचका साथ बोयर बाख्रा पालन गरिरहनु भएको छ र अहिले उहाँहरूले गलकोट आसपासमा बोयरका पाठापाठीहरू पनि बेचबिखन गरिरहनु भएको छ र राम्रो आम्दानी पनि गरिरहनु भएको छ। आज हामीले उहाँहरू दुवैजनासँग कुराकानी गरेका छौँ र यो भिडियो तपाईहरूले अन्तिमसम्म हेर्नुहोला र यो भिडियोलाई धेरैजना युवाहरूमाझ पुर्याउनुको लागि उदाहरणीय काम गरेका यस्ता नेपालमै केही उद्यम गरिरहेका युवाहरूको हौसला बढाउन चाहनुहुन्छ भने धेरैजनाहरूमाझ यो भिडियो सेयर गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईलाई धौलागिरी टाइम्समा स्वागत छ।
नमस्कार, तपाईँहरूलाई पनि हाम्रो फर्मसम्म आउनुभयो, तपाईँहरूलाई पनि विशेष स्वागतै गर्न चाहन्छौँ हाम्रो तर्फबाट, हाम्रो फर्मको तर्फबाट पनि।
अब व्यावसायिक रूपमा बाख्रा पालन सुरु गर्नुभएको छ। आज हामी विशेष गरेर बाख्रा पालनसँग सम्बन्धित भएर नै कुराकानी गर्नेछौँ, होइन?
हस् सर।
अनि यो बाख्रा पालन व्यवसाय सुरु गर्नुभएको चाहिँ कति भयो?
यो व्यवसाय सुरु गरेको हामीले झन्डै चाहिँ 3 वर्षको दौरानमा छ सर।
हजुर। अब कति वर्ष पुग्नुभयो अहिले?
म चाहिँ अहिले चाहिँ 34 वर्ष पार गरेर 35औँ वर्षमा चाहिँ पाइला चालेको अवस्था छ।
अब यो ठाउँको परिवेशको कुरा गर्दा तल पनि घर खाली छन्, माथि पनि घर खाली छन्, धेरैजना वैदेशिक रोजगारीमा हुनुहुन्छ अनि घर छोडेर अन्यत्र बसाइसराई यो ठाउँबाट बढी भएको हामीले पायौँ। तपाईँलाई पनि विदेश जान मन लागेन?
विदेश जान मन पनि लाग्यो, विदेशको चाहिँ अनुभव पनि बटुलियो, विदेश चाहिँ 2-3वटा देशहरूमा पनि गइयो। विदेशको चाहिँ सबै अनुभव, उहाँको वातावरण, उहाँको चाहिँ सिचुएसन, उहाँको हालत, उहाँको चाहिँ हरेक कुराहरूलाई चाहिँ देखेर हेरेर चाहिँ सबै त्यो भोगाइहरू भोगेर नै हामी चाहिँ अब चाहिँ यसरी चाहिँ विदेशमै चाहिँ गएर चाहिँ 2-4 पैसा कमाउने भन्ने सोच राख्यो भने हामी चाहिँ सधैँभरि विदेशको गुलामी नै भएर बस्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ हामी चाहिँ नयाँ सोच लिएर नयाँ चाहिँ केही गर्नुपर्छ, आफ्नै ठाउँमा गर्नुपर्छ, केही न केही यहाँ गर्नुपर्छ भन्ने उद्देश्य चाहिँ लिएर, सोच लिएर चाहिँ मनमा एउटा चाहिँ त्यस्तो किसिमको चाहिँ भावना पैदा भएको कारणले गर्दाखेरि हामी चाहिँ यहाँ यसरी चाहिँ यो काम गर्ने चाहिँ सोचमा पुगेको सर।
वैदेशिक रोजगारीमा कति वर्ष बस्नुभयो?
वैदेशिक रोजगारीमा झन्डै चाहिँ 15 वर्ष 16 वर्ष बिताइयो सर।
कुन कुन ठाउँ जानुभएको थियो?
म चाहिँ सुरु गरेको चाहिँ इन्डियादेखि, भारतदेखि चाहिँ गइयो। भारतमा 4-5 वर्ष चाहिँ तपाईँको चाहिँ होटेलमा चाहिँ हरेक चाहिँ कामहरू चाहिँ तपाईँको चाहिँ गरियो। त्यहाँको दुःख पीडा, नेपालीहरूले भोग्नु परेको अवस्था, त्यहाँको चाहिँ सबै कुराहरू देखियो। त्यसपछि चाहिँ तपाईँको चाहिँ म कतार पनि बसेँ।
झन्डै अब 16 वर्ष वैदेशिक यात्रामा हुनुहुन्थ्यो, वैदेशिक रोजगारको क्रममा विदेशमा हुनुहुन्थ्यो होइन। अब त्यो बिचमा अलिअलि धेर थोर पैसा पनि थोरै जुटाउनु भयो?
पैसा पनि नजुटाएको होइन, जुटाइयो। समय पैसा भनेको कुरा हातको मैला भन्छन्, हातको मैला सुनको थैला के गर्नु धनले भन्ने एउटा चाहिँ नेपाली उखान नै छ। पैसा भन्ने कुरा पनि कमाइयो, 2-4 लाख रुपियाँ कमाइयो, दुःख गरियो, सुख गरियो, सबै चाहिँ इन्जोय गरियो, सबै चाहिँ भोगियो, त्यही पैसा कमाइयो।
अहिले चाहिँ नेपालमा त्यही विदेशबाट फर्केर नै लगानी गर्नुभएको हो?
हजुर, विदेशबाट नै फर्केर चाहिँ लगानी गरेको हो।
कति लगानी गर्नुभएको छ यो फर्ममा?
अहिलेसम्म चाहिँ क्यास पैसा नै चाहिँ तपाईँको चाहिँ झन्डै चाहिँ 12 लाख करिब चाहिँ हाम्रो चाहिँ हिसाब किताबमा क्यालकुलेसनमा चाहिँ स्पष्ट देखिन्छ। त्यो आफ्नो परिश्रमहरू यिनीहरू कुरा आफ्नो स्रोत साधनहरू त छुट्टै छ, त्यसको हिसाब किताब नै छैन, तर चाहिँ वास्तविक चाहिँ लगानी भनेर 12 लाख रुपियाँ चाहिँ गरियो।
अब सानै उमेरदेखि विदेशमा हिँडेको मान्छे होइन, विदेशमा बस्नुभयो, धेरै नेपालीले कमाएको पनि देख्नुभयो, दुःख पाएको पनि देख्नुभयो, त्यसपछि फर्केर अहिले आफ्नो गर्दै हुनुहुन्छ। अब बाख्रा पालनलाई नै किन रोज्नुभयो आफ्नो गाउँमा?
बाख्रापालन यहाँको चाहिँ अवस्था, यहाँको भौगोलिक अवस्था, यहाँको चाहिँ तपाईँको क्लाइमेट, हरेक कुराहरूले चाहिँ यसो विचार गर्दाखेरि चाहिँ बाख्रापालन यहाँको चाहिँ सुइटेबल होला जस्तो लाग्यो। अनि चाहिँ बचपनदेखि नै हाम्रो चाहिँ बाजे पुर्खाहरूले पनि बाख्रापालन चाहिँ अलिअलि गरेको, पहिला पहिला वन चराएर यो बाख्रा पाल्नेहरू गरेको, अलिअलि चाहिँ थोरै बहुत अनुभव भएर चाहिँ विशेष गरेर हाम्रो चाहिँ अङ्कलले, हाम्रो चाहिँ अङ्कल कुलबहादुर, हाम्रो चाहिँ हामी चाहिँ पार्टनरसिप व्यवसायिक, उहाँलाई चाहिँ बाख्राको विषयवस्तुमा बढी नै नलेज भएको हुनाले उहाँको र मेरो विचार पनि ठ्याक्क मिलेको कारणले गर्दाखेरि हामी चाहिँ बाख्रा पालनलाई चाहिँ प्राथमिकता दिएको।
अहिले दुईजना मिलेर गर्नुभएको छ?
हजुर, हामी दुईजनाको चाहिँ साझेदारीमा हाम्रो फर्म चलिरह अहिले।
अहिले कतिवटा छन् तपाईँको फर्ममा बाख्राहरू?
करिब माउ बच्चा गरेर हाम्रो चाहिँ 60-62 छन् अहिलेको अवस्थामा।
बोयर बोकाहरू पनि देख्यौँ होइन, त्योबाट जन्मिएका पाठापाठी पनि देख्यौँ। यिनीहरूको सङ्ख्या कति छ बोयरको अनि अन्य जातको?
बोयरको हामीसँग म्याक्सिमम् बोयरकै सङ्ख्या छ। ल हामीसँग चाहिँ अर्को भनेको जमुनापारी क्रसका चाहिँ 2-4वटा धेरै राम्रा उत्कृष्ट खालका चाहिँ बाख्रा मात्रै भएर हटाउन नमिलेको कारणले गर्दाखेरि हामीले चाहिँ तिनलाई निरन्तरता दिएछौँ, नभए चाहिँ अरू सबै बोयरको सङ्ख्या नै छ हामीसँग। बोयरको चाहिँ तपाईँको चाहिँ 50% भन्दा तलको हामीसँग छैन, 50% भन्दा माथि 92सम्म हामी चाहिँ गइरहेछौँ। बिउ ब्रिडिङको लागि चाहिँ ब्याड बोका चाहिँ 100%को हामी चाहिँ एक्सचेन्ज गरेर हाट नाताको कारणले गर्दाखेरि अर्को भित्राइसकेको अवस्था छ। ब्याड बोका हामीले चाहिँ अहिले चाहिँ पहिला चाहिँ खासै चाहिँ ब्याड बोका त 2-3वटा राख्नुपर्ने हो। हाम्रो चाहिँ अवस्था लगानी आर्थिक स्रोतले गर्दाखेरि हामी चाहिँ अलिकति सङ्कुचित हुनु परेको छ, बाध्य हुनु परेको छ। अहिले चाहिँ हामीसँग चाहिँ एउटा चाहिँ किनेर त्यसलाई चाहिँ एक्सचेन्ज गरेर अर्को ल्याउने चाहिँ हामीले चाहिँ चलिरह।
कतिमा किन्नुभयो सुरुमा सुरुवात गर्दाखेरि बोयर बोकालाई?
सुरुवात गर्दाखेरि तपाईँको 100%को ब्याडको बिउ बोकालाई चाहिँ तपाईँको 2,90,000 रुपियाँमा चाहिँ मूल्य चाहिँ बिल काटेर मूल्य तिरेछौँ। तपाईँको चितवनबाट चाहिँ यहाँ चाहिँ गाडी बुकिङ गरेर ल्याउँदाखेरि 3,20,000सम्म चाहिँ तिर्नु परेको छ।
3,20,000मा एउटा बोयर बोका लिएर सुरु गर्नुभयो?
हजुर, 3,20,000मा चाहिँ बिउको लागि चाहिँ बोका। अब आखिरी वास्तवमै चाहिँ जबकि हामीले चाहिँ बाख्रा पालन गर्ने चाहिँ सोच बनाइयो भने हामीले चाहिँ बिउ त राम्रो ल्याउनु पर्यो। हामीले राम्रो बिउ ल्याए पो उत्पादन राम्रो हुन्छ। त्यसको लागि त्यो सोच बनाएर मात्रै हामीले चाहिँ यति मूल्य हुन त मान्छेहरूले यहाँ 3,20,000मा बोका किन्यो भने यहाँ 3,20,000मा त हाम्रो पुरै यो जमिन नै चाहिँ यहाँ प्लट नै किन्ने अवस्था छ होइन। हामीले 3,20,000मा बोका किन्यौँ भन्यो भने त यहाँ मान्छेले त पागल भन्छ हामीलाई त होइन। अब वास्तवमा हाम्रो त सोच त आखिरी हामीले बाख्रा पाल्ने भन्ने हामीले चाहिँ नयाँ तरिकाले बाख्रा पाल्ने भन्ने सोच राखियो नि त। नयाँ तरिका त्यसै त मुखले नयाँ तरिका भनेर त हुँदैन नि त, त्यसलाई चाहिँ व्यवहारमा पनि उतार्नु पर्यो नि। त्यो कारणले गर्दाखेरि हामीले त्यो सोचेर हामीले किनेको बोका मात्रै होइन, बोकालाई 3,20,000 पऱ्यो, अरू चाहिँ प्लस अरू ल्याउँदाखेरि झन्डै 6 लाख समथिङ तपाईँको जगतपुर एग्रोलाई हामीले चाहिँ बुझाएर चाहिँ फर्स्ट टाइममा बाख्रा लिएर आएको चितवनदेखि।
कतिवटाबाट सुरु गर्नुभएको थियो सुरुवाती दिनमा?
सुरुवाती दिनमा चाहिँ हामीले चाहिँ 4वटा बोयर, एउटा चाहिँ 100%को बोयर बिउ ब्रिडिङको बोका, त्यसपछि चाहिँ 75का चाहिँ बाख्रा 3वटा चाहिँ ल्याएर आएको स्टार्टिङमा। त्यसपछि चाहिँ यहाँ गाउँमा चाहिँ अङ्कलले आफ्नो घरमै पालिरहेको बाख्रा प्लस चाहिँ यहाँबाट चाहिँ राम्रो खालको बाख्राहरू चाहिँ सिलेक्ट गरेर छाँटेर चाहिँ हामीले चाहिँ 17देखि चाहिँ सुरुवात गरेको।
अहिले कस्तो लाग्दैछ त यो 3 वर्षे बाख्रा पालन यात्रा भइसक्यो तपाईँको?
हजुर, 3 वर्ष भइसक्यो। 3 वर्षको पिरियडमा धेरै चाहिँ अन्डर खाइयो, ठक्कर खाइयो, हरेक कुराहरू समस्याहरू भोगियो, हरेक पीडाहरू भोगियो होइन। चाहिँ वास्तवमै चाहिँ यहाँ चाहिँ बाख्रै पाल्छु भनेर चाहिँ दुःख रात दिन खटेर मान्छेले दुःख गर्दा कति दुःख पाइन्छ होइन। तपाईँको चाहिँ यहाँदेखि ल्याएर तपाईँको उपचारको कुराहरू, इन्सुरेन्सको कुराहरू यताउता यहाँ चाहिँ धेरै चाहिँ एउटा वास्तविक किसानलाई चाहिँ मैले यो पेसा गर्छु भनेर उसले सोच्नु नै ठुलो कुरा मात्रै रहन्छ। यहाँ तपाईँको चाहिँ त्यस्तो किसिमको वातावरण छैन, त्यस्तो किसिमको सोच छैन, त्यस्तो किसिमको यहाँ चाहिँ ऊ छैन, परिवेश छैन। यहाँ चाहिँ मान्छेहरूले चाहिँ एउटा इन्सुरेन्स गर्नु पर्यो भने विभिन्न कम्पनीहरूमा धाउनुपर्छ, इन्सुरेन्स गर्न पाइँदैन बाख्राको। बाख्रा बिरामी भयो भने औषधिको लागि तपाईँको चाहिँ घन्टौँ धाएर दिनौँ धाएर चाहिँ औषधि ल्याउन जानुपर्छ। अनि चाहिँ औषधि भेटिँदैन, पाइँदैन, त्यो औषधिको भन्दा डबल मूल्य पनि तिर्न बाध्य भएर चाहिँ किनेर ल्याउनुपर्छ। किन भन्दा हामीले त परिश्रम गरेका, रात दिन खट्याहा होइन, लगानी गरेका, बाख्रो मऱ्यो भने त हाम्रो गयो। त्यो कारणले गर्दाखेरि समस्याहरू पनि छन्, चुनौतीहरू पनि छन्। अब चुनौती छन् भन्दैमा हामी डराएर बसेर पनि खुम्चिएर पनि सम्भव छैन।
धेरैजसो मासुका लागि बेच्नुहुन्छ कि अहिले के गर्नुभएको छ बाख्राहरू उत्पादन भएका?
यो हाम्रो विशेष गरेर बोयर जातको बाख्रा भएको कारणले गर्दाखेरि अहिलेसम्म मासुमा त्यति चाहिँ प्रयोग गरेको हुँदैन। त्यसमा पनि हामी 50% भन्दा माथि नै भएको हुनाले विशेष गरेर हाम्रो चाहिँ ब्रिडिङको लागि नै यो चाहिँ उत्पादन हो। अब चाहिँ अहिले त हाम्रो चाहिँ नेपालमा चाहिँ यस्तो किसिमको चेतना छैन होइन। हामी बाख्रा पाल्ने मात्रै भन्छौँ, तर चाहिँ बाख्रा कुन उत्पादनशील छ भन्ने कुरा चाहिँ विशेष किसानलाई त्यति ज्ञान पनि छैन, अनुभव छैन। यहाँ मिडियाहरूको कुरा, सरकारको कुरा, तिनीहरू यिनी हरेक कुराहरूले गर्दाखेरि किसान चाहिँ दुःख त गरेको छ, पीडा त भोगेको छ, घाँस त काटेको छ किसानले, तर चाहिँ कुन जातको बाख्रालाई घाँस काट्दा कसरी चाहिँ सिस्टमेटिक गर्दा चाहिँ आधुनिक तरिकाले जाँदा फाइदाजनक हुन्छ भन्ने कुरा नबुझेर पहुँचबाट चाहिँ किसानको पहुँचबाट टाढा भएर त्यो कारणले गर्दाखेरि चेतना छैन। त्यसले गर्दाखेरि चाहिँ त्यो अवस्था चाहिँ आउन यो बोयर बाख्रा चाहिँ मासुको रूपमा प्रयोग हुनको लागि 4-5 वर्ष अझै लाग्ने देखिन्छ हाम्रो अनुमानमा।
अहिले तपाईँहरूले पाठापाठी उत्पादन गरेर नि बेच्नु भएको छ होइन?
हजुर, हामीले चाहिँ पाठापाठी उत्पादन गर्छौँ, त्यसपछि चाहिँ किसानहरूको लागि चाहिँ बिउको लागि, ब्रिडिङको लागि हामीले चाहिँ आदान प्रदान गरिराखौँ।
अब मासिक रूपमा उत्पादनको हिसाबले कति जति आम्दानी हुन्छ, कति बेच्नुहुन्छ?
मासिक रूपमा सुरुमा त हाम्रो लगानी नै भएपछि स्टार्टिङमा त यो चाहिँ तपाईँको चाहिँ यो एउटा भनिन्छ नि कुखुराको चल्ला जस्तो चाहिँ अब 2-4 महिनामै चाहिँ हजारौँ लाखौँ उत्पादन गर्ने अवस्था रहँदैन। यो बाख्राको भनेको लङ पिरियड हुन्छ। यो चाहिँ बाख्राहरू तपाईँको चाहिँ एउटा चाहिँ बाख्राको पाठा चाहिँ हुर्केर उसले चाहिँ उत्पादन दिन झन्डै चाहिँ 1.5 वर्ष लाग्छ। त्यो अहिलेको अवस्थामा चाहिँ हाम्रो चाहिँ 30-40 वटा पाठापाठी उत्पादन छ, राम्रै परिवेश देखिन्छ।
अब पाठापाठी बेच्नु भएको छ अहिले त होइन?
हजुर,
एउटा बोयरको पाठा तपाईँहरूले बेच्दाखेरि कतिसम्म बेच्नुहुन्छ?
तपाईँको चाहिँ हामीले बेचेको भनेको 87% चाहिँ तपाईँको 3000 रुपियाँ पर केजी, झन्डै चाहिँ 1 लाख रुपियाँमा चाहिँ हामीले चाहिँ यहाँबाट चाहिँ बेचेको म्याक्सिमम् भनेको त्यही नै हो रेकर्ड।
अहिले 100% बोयरका पाठापाठी उत्पादन भएको छ कि नै?
हामी चाहिँ 100%मा अझै पुगिसकेको अवस्था छैन, करिब चाहिँ हामी चाहिँ 92% हाम्रो फर्ममा उत्पादन भइसक्यो। अब चाहिँ अझै चाहिँ 1-2 वटा बिउ बोका, ब्रिडिङका बोकाहरू एक्सचेन्ज गरियो भने हामी चाहिँ 100%मा सजिलै चाहिँ फड्को मार्न सक्छौँ।
अब हामी अहिले गलकोट नगरपालिकामा नै छौँ। कुन कुन ठाउँबाट अहिले तपाईँहरूसँग पाठापाठी लिनको लागि आउनुहुन्छ?
विशेष गरेर हाम्रो नगरपालिकाभित्र त हामीलाई चाहिँ पाठापाठी लैजाँदैनन्, हामीलाई चाहिँ यहाँ चाहिँ महँगा बाख्रा छन् भन्ने खालको चाहिँ यहाँको वातावरण छ, यहाँको इन्भाइरोमेन्ट छ। विशेष गरेर चाहिँ हाम्रो जिल्ला भनौँ न, नगरपालिका मात्र नभएर जिल्लै बाहिर चाहिँ जान्छ। विशेष गरेर म्याग्दी, पर्वत, गुल्मी, तपाईँको चाहिँ अन्यत्र जिल्लाहरूमा चाहिँ यहाँबाट चाहिँ बढी पाठापाठीहरू उत्पादन भएर जान्छ।
बिस्तारै आम्दानी पनि हुँदैछ अहिले।
हजुर, अब लगानी नै फिर्ता गरौँ भन्ने सोच राखेको भए त हामी चाहिँ 12को चाहिँ डबलमा पुगिसक्यो हाम्रो उत्पादन हेर्दा त। हामीसँग खोरमा त छ नि लगानी त, हामीसँग त सुरक्षित छ नि त। हामीले चाहिँ 12 लाख हालेर 24 लाख ब्याज तिर्न त परेको छैन। हामीले चाहिँ आफ्नो लगानी गरेका छौँ, आफ्नो परिश्रम गरेका छौँ, कामदार आफै छौँ होइन, घाँस काट्ने आफै छौँ। अब चाहिँ कुनै काम पऱ्यो भने अफिसको काम गर्ने नि आफै छौँ। त्यसो हुनाले चाहिँ हामीले चाहिँ सबै उत्पादन हेऱ्यो भने त हामी चाहिँ लगानीको डबलमै गयौँ। तर चाहिँ हामी बाख्रा पाल्ने मान्छे हो, हामी चाहिँ पाठीहरू चाहिँ अरूलाई दिन मिल्दैन, किन भन्दा हामी त ब्रिडिङ बढाउँदै जानु छ, हामीलाई पर्सेन्टेज पनि बढाउनु छ। हामी चाहिँ बिउ बोकाहरू मात्र उत्पादन गरेर अन्यत्र पठाउँछौँ। पाठीहरू चाहिँ हाम्रो चाहिँ फर्ममा चाहिँ हामीहरूले चाहिँ तिनीहरूको इनब्रिडिङ हात नातालाई तर्काएर चाहिँ हामीहरूले बोका एक्सचेन्ज गरेर यहाँ चाहिँ हाम्रो चाहिँ पर्सेन्टेज बढाउने क्रममा हामी चाहिँ तीव्र छौँ।
भनेको यो जस्तो पर्सेन्टेजको कुरा गर्नु भने 50% होइन, 82, 92को कुरा गर्नुभयो, यो चाहिँ छुट्टिन्छ चाहिँ कसरी?
यो चाहिँ यस्तो हुन्छ, यो फर्मुला नै हुन्छ हाम्रो चाहिँ कृषिले चाहिँ उसले नै विज्ञले नै दिएको फर्मुला हो। बाउ प्लस आमा डिभाइड बाई 2 भन्छ फर्मुला। यसको चाहिँ बाउ भनेको के हो, कति पर्सेन्टको बाउ हो, तपाईँको चाहिँ आमा कति पर्सेन्टको हो, बाउ प्लस आमा डिभाइड बाई 2 गऱ्यो भने त्यसको पर्सेन्टेज हुन्छ। त्यसरी चाहिँ तपाईँले 100%को बोका हाम्रो चाहिँ लोकल बाख्रामा चाहिँ क्रसिङ गराउनुहुन्छ भने त्यसबाट चाहिँ पहिलो पुस्ता नै 50%को पैदा हुन्छ। त्यसपछि सेकेन्ड पुस्ता भनेको चाहिँ 75 हुन्छ, थर्ड भनेको 87 हुन्छ। त्यसरी जेनेरेसन चाहिँ तिनीहरूको चाहिँ पर्सेन्टेज त्यसरी बढ्दै जान्छ। हजुर,
अहिले तपाईँहरूसँग 92% उत्पादन गरेर बेच्नुभयो।
हजुर, हामीसँग अहिले 92सम्म हामी पुगिसकेको अवस्था छ।
अब घाँसको व्यवस्था के छ यिनीहरूलाई?
घाँस अब यिनीहरूलाई चाहिँ विशेष गरेर चाहिँ घाँसको यो बोयर जातको बाख्रा भनेको यस्तो चाहिँ क्षमतावान बाख्रो रहेछ तपाईँको। हामीले चाहिँ अनुभवले पनि त्यही भनिरह, यिनीहरूले चाहिँ घाँस भनेको जस्तोसुकै हाम्रो चाहिँ स्थानीय वस्तुभाउले पनि नखाएको घाँसहरू पनि यिनीहरूले सजिलै खान्छ। यिनीहरूलाई त्यो मात्रै चाहिँ यिनीहरूलाई नल पराल, खर, तपाईँको स्याउला सबै खालको घाँस खान्छ। त्यो नल पराल खाएर चाहिँ स्याउला खाएर मात्रै पेट भर्यो भनेर बाख्राले त्यो हुँदैन, तिनीहरूलाई पोसिलो घाँस पनि चाहिन्छ। त्यो भएर चाहिँ हामीले तपाईँको यो प्लटमा देख्नुभयो, जोइ घाँसहरू देख्नुभयो, यो नेपियर CO4 अनि सुपर नेपियरहरू यो विस्तार गर्ने क्रममा छौँ हामीहरू। यहाँ डाले घाँस तपाईँको चाहिँ माथि एउटा प्लटमा चाहिँ तपाईँको कोइरालो टाकी जस्ता घाँसहरू पनि हामीले चाहिँ प्लटिङ गरिराख, त्यो चाहिँ घाँसहरू पनि विस्तार गर्दै जानु छ। अम्रिसो, बडर, चुलेत्रो, अब राईखन्यो, यो चाहिँ अलि चाहिँ घाँसमा पनि प्रोटिन हाई चाहिँ भएको तिनीहरू घाँसहरू सबै किसिमको घाँसहरू ब्यालेन्स मिलाएर चाहिँ यिनीहरूको वृद्धि विकास अनुसारको, बाख्राको तिनीहरूको साइज अनुसारको, तिनीहरूको चाहिँ वेट अनुसारको घाँसहरू चाहिँ पनि उत्पादनमा हामीले चाहिँ ध्यान दिनुपर्छ। त्यस्तो विशेषै चाहिँ तालिमै ज्ञानै भनेर हामी चाहिँ प्रमाणपत्रै ग्रहण गरेर चाहिँ ज्ञानै बोकेर चाहिँ हामीले कसैलाई हामीलाई दिएको पनि छैन। न त नगरले दिएछ, न त चाहिँ वडाले दिएछ, न त जिल्लाले कसैले चाहिँ त्यस्तो तिमीहरू बाख्रा पालन गरेछौ, रात दिन खटेछौ, परिश्रम गरेछौ, लगानी गरेछौ, आइजाउ न तिमीहरूलाई चाहिँ हामीले म्यानेज गरिदिन्छौँ, यो तालिम दिन्छौँ, यो दिन्छौँ भनेर हामीलाई कसैले भनेको छैन, कसैले भनेको पनि छैन। तर विशेष गरेर बाख्रा भनेको हामीले बचपनदेखि नै पालिरहेको चिज हो। बाख्राहरू यिनीहरूले यो चाहिन्छ, यो खान्छ, बेसी कुराहरू हामीलाई चाहिँ आफै पनि थाहा छ। अहिलेको जमाना भनेको युट्युब दुनियाँ संसार छ सर। तपाईँले चाहिँ युट्युबमा गएर सर खोज्नु, बाख्रालाई यस्तो बिमारी गर्यो भनेर युट्युबमा हान्नुहोस्, भेटाउनुहुन्छ के के पोसिलो घाँस छ योहरू चाहिँ। अर्को कुरा विशेष हाम्रो अङ्कल आफ्नो वास्तविक जीवनलाई नै बाख्रा पालनसँग अथवा चाहिँ पशुपालनसँग अथवा चाहिँ कृषिमा चाहिँ बिताउनु भयो आफ्नो जीवन नै, त्यो कारणले गर्दा पनि हामीलाई चाहिँ धेरै सजिलो भएको छ म्यानेज गर्नको लागि।
अब भनेपछि अहिले तपाईँहरूलाई घाँसको समस्या छैन, आवश्यक घाँसहरू लगाउनु भएको छ। पहिले नै अब गाउँघरमा पाइने विभिन्न किसिमका डाली घाँसहरू पनि खुवाउनु भएको छ।
हजुर, तपाईँको चाहिँ यहाँ भएको सबै घाँसहरूलाई चाहिँ युटिलाइज गरेर चाहिँ हामी चाहिँ घाँसहरू चाहिँ हाई प्रोटिन भएको यो राम्रो खालको घाँसहरूको उत्पादनलाई पनि हामी जोड दिएछौँ।
तपाईँको बुझाइमा चाहिँ यिनीहरूलाई आवश्यक एकदमै पौष्टिक आहार बढी मिल्ने घाँसहरू के के रहेछ?
यो पौष्टिक आहार बढी मिल्ने घाँस भनेको त तपाईँको चाहिँ मौसमी घाँसहरूमा यो भेजहरू भयो, जोइ घाँसहरू भयो, यिनीहरू भयो। त्यसपछि चाहिँ सुपर नेपियर, नेपियर CO4, यिनीहरू घाँस धेरै राम्रो खालको घाँस हो। तपाईँको कोइरालो, टाकी, राईखन्यु, हाम्रो त अब यो प्लटमा पुरै नै त्यस्तै घाँसको बडर भयो। यिनीहरू चाहिँ हुन त अब यो बडर भनेको तपाईँ बडर अब रोपेर चाहिँ बाख्रा पाल्छु भनेर तपाईँले सोच्नुभयो भने त यो सम्भव पनि हुँदैन होइन। यो चाहिँ एउटा बोट रोपेर त्यसलाई उत्पादन लिनलाई करिब 10 वर्ष 12 वर्ष लाग्छ भने त्यो तपाईँले आज सोच्नुभयो भने त सम्भव छैन। तर चाहिँ घाँसहरू यही नै हो, तपाईँको जोइ घाँसहरू यिनीहरू अम्रिसो, राईखन्यु, यो उन्नत राम्रै खालको घाँसहरू हाम्रो चाहिँ ठाउँमा भएको हुनाले पनि हामीलाई चाहिँ प्लस सपोर्ट गरिरहेको।
काका भतिज मिलेर यो सञ्चालन गर्नुभएको छ। अब पहिला विदेशमा हुनुहुन्थ्यो, अब झट्ट आएर नेपालमा यसरी बाख्रा पालन व्यावसायिक रूपमा गर्दाखेरि तपाईँलाई समस्या चाहिँ के के पर्यो, कस्तो किसिमको समस्याको सामना गर्नु पर्यो सुरुवातमा?
समस्याहरू त हरेक किसिमका चाहिँ समस्याहरू सामना गर्नु पर्यो। हरेक किसिमको चाहिँ यहाँ त एक त चाहिँ मान्छे चाहिँ विदेशबाट आएर यहाँ चाहिँ केही गर्छु भनेर चाहिँ सोच्नु नै त्यो चाहिँ नेगेटिभ हुन्छ। यहाँको परिवेश अनुसार, यहाँको समाजको चाहिँ प्रवृत्ति अनुसार त्यो चाहिँ एकदम नेगेटिभ हुन्छ। किनभने विदेशमा गएपछि झ्याप्पै पैसा कमाइन्छ, उहाँ गएपछि घर घडेरी किनिन्छ, चाहिँ उता तराई जाने हो, उता काठमाडौँमा 2-3 तलाको घर बनाउने हो भन्ने मानस पटल नै हाम्रो त्यही भरिसकेको छ होइन। विदेशबाट आएर यहाँ चाहिँ केही गर्छु भन्ने हो भने त मान्छेले सिधै चाहिँ यो पागल भयो, अब यो बौला भन्न थाल्छ। अर्को कुरा चाहिँ अब चाहिँ अझ त्यो पनि अब बाख्रा पाल्छु भन्दा त यो त कामै नलाउने मान्छे रहेछ, अब कहाँको विदेश गएर पैसा कमाउने, मोटो शरीर पुरा हेल्दी भएको मान्छे बाख्रा पाल्छु भन्छ मान्छेले मान्छे चाहिँ गन्दैन कि यहाँ त त्यस्तो अवस्था सामना गर्नु पर्यो। हरेक दुःखहरू कष्टहरू त्यो त आफ्नो ठाउँमा हरेक पीडाहरू।
अहिले अब यसरी खोरभरि 60-65वटा बाख्राहरू डुलाउँदाखेरि के भन्नुहुन्छ त?
खुसी लाग्छ, एउटा चाहिँ केही गरौँ भन्ने सोचियो, परिश्रम पनि गरियो, गरे अनुसार फल पनि पाउँदै गइयो। त्यो सबै कुराहरू हेर्दाखेरि चाहिँ अहिले चाहिँ समाजको परिवेश पनि केही बदलियो होइन, यिनीहरू चाहिँ गर्ने खालको मान्छे रहेछ, यिनीहरूको सोच राम्रो रहेछ, यो चाहिँ बोयर बाख्रालाई चाहिँ वास्तवमै यिनीहरूले चाहिँ मूल्य हाल्नुको कारण रहेछ, यिनीहरूबाट चाहिँ हाम्रो स्थानीय बाख्राभन्दा उत्पादन बढी हुँदो रहेछ, त्यो भएर चाहिँ यो चर्के मूल्य हालेर यिनीहरूले बुझेर नै बाख्रा ल्याएको रहेछ भन्ने खालको मानसपटल चाहिँ चेन्ज भएको, परिवर्तन भएको चाहिँ पाइएको छ।
बाख्रा पालन छोडेर फेरि विदेश जाउँ कि जस्तो चाहिँ लाग्यो होइन?
त्यस्तो त अब चाहिँ मूर्खले पनि नगर्ला। अब चाहिँ विदेश भनेको चाहिँ किन भन्दा विदेश पहिला त अब मेरो पनि सोचाइ थियो, हरेक एउटा नेपाली नागरिकको पीडा अब 10औँ कक्षा पास गर्यो भने अब पासपोर्ट बनाउने, विदेश जाने, पैसा कमाउने, काठमाडौँ घर बनाउने भन्ने सोच चाहिँ हरेक नेपालीको चाहिँ यो चाहिँ एउटा चाहिँ ऊ भइसक्यो, भ्यू भइसक्यो। त्यो कारणले गर्दाखेरि हरेक नेपालीलाई समस्या पनि छ, अब केही गरौँ भन्ने हो भने यहाँको चाहिँ वातावरण छैन, यहाँको चाहिँ देशको परिस्थिति छैन, यहाँको चाहिँ समाजको परिवेश छैन, गाह्रो छ। एउटा नेपाली युवालाई चाहिँ अब कसरी चाहिँ बाध्य भएर चाहिँ विदेश जानुपर्छ, ऊ रहरले गएको हुन्न, अब ऊ चाहिँ बाध्यताले गर्दा, समस्याले गर्दा विदेश जानुपर्ने उसलाई बाध्यता छ।
अब 10-12 लाख रुपैयाँ नेपालमा लगानी लगाउनु भनेको सानो कुरा होइन। लगानी चाहिँ कसरी जुट्यो?
लगानी त्यो अब चाहिँ अङ्कलले पनि आफ्नो चाहिँ पहिल्यैदेखि अब सुख दुःख गरेर कृषि गरेर 2-4 लाख रुपियाँ जम्मा गर्नुभएको थियो। म पनि वैदेशिक रोजगारीमा जाँदा यसरी नै 2-4 लाख रुपियाँ चाहिँ जम्मा गरियो। अब त्यो भएको यत्रो दुःख पाइयो, यत्रो उ गरियो, विदेश देखियो, सबै कुरा चाहिँ यो चाहिँ भएको चाहिँ 2-4 पैसा यहाँ लगानी गरौँ न, के हुन्छ यहाँ चाहिँ लगानी गरेर त हेरौँ, हामीले चाहिँ परिश्रम गरौँ, परिश्रम गरेपछि परिश्रमको फल मिठै हुन्छ भनेर सोचेर चाहिँ हामीले सजिलै लगानी गरियो।
लगानी जुटाउनलाई समस्या भएन?
त्यस्तो कुनै समस्या हामीलाई परेको छैन।
अब जग्गा व्यवस्थापनको कुरा आउँछ, अब व्यावसायिक रूपमा गर्दाखेरि अलिकति अब दुई चारवटा त जहाँ पनि पाल्न मिल्छ भने अलि धेरै पाल्दाखेरि ठाउँ पनि त चाहियो नि त होइन? अब यो जग्गा चाहिँ के हो, कस्तो हो?
हजुर, जग्गा व्यवस्थापन अब एउटा चाहिँ मान्छेले चाहिँ सबै कुरा चाहिँ आफ्नै जग्गामा आफ्नै ठाउँमा चाहिँ सम्भव पनि हुँदैन। अनि यो बाख्रा पालनको कुरा त झनै चाहिँ यसलाई चाहिँ अलि चाहिँ व्यापकै ठाउँको आवश्यकता पर्ने हुनाले जग्गा व्यवस्थापनलाई अलिकति समस्या नै हुन्छ। यिनीहरूको जग्गा पनि त्यस्तै मिलेको बाख्राको लागि सुइटेबल ठाउँ चाहियो। त्यसपछि चाहिँ वरिपरिको चाहिँ घाँसको सबै कुराहरू चाहिँ जग्गा व्यवस्थापन गर्दा आफ्नोले हुँदैन, आफ्नोले नहुँदाखेरि यहाँ चाहिँ सबै भाडामा लिएर हामीले चाहिँ काम गरेको अवस्था छ।
यो जग्गा भाडामा हो?
हजुर, यो जग्गा चाहिँ लिजमा, यो जग्गालाई वार्षिक 12-15 हजार चाहिँ तिर्नुपर्छ।
कति छ जग्गा? वार्षिक रूपमा 12-15 हजार तिर्नु।
हजुर, 10 वर्षको सम्झौता गरेर वार्षिक चाहिँ 14-15 हजार रुपियाँ तिर्ने मापदण्डमा चाहिँ हामीले चाहिँ शर्तमा चाहिँ कागज गरेर यो भाडामा लिएको जग्गा हो।
अरू के के लगाउनु भएको छ यो जग्गामा?
यो जग्गामा तपाईँको मौसमी बेमौसमी घाँस, तपाईँको मौसमी घाँसहरूमा तपाईँको अहिले यो सिजन जय घाँस, भेजहरू यिनीहरूको सिजन भएको हुनाले तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ। त्यसपछि अब तपाईँको चाहिँ यो चाहिँ डाले घाँसहरू, तपाईँको यो नेपियर, सुपर नेपियर, CO4 यिनीहरू चाहिँ घाँसहरू चाहिँ हामी चाहिँ विशेष गरेर यो नेपियर घाँस भनेको त्यो प्रोटिन हरेक कुरा बाख्रालाई चाहिँ राम्रो, धेरै राम्रो घाँस भएको हुनाले हामीले बुझियो योबाट चाहिँ बाख्रा चाहिँ यो घाँस खायो भने सजिलै चाहिँ कम दानामा पनि हुने हुनाले यो घाँसलाई हामीले विशेष जोड चाहिँ नेपियरलाई चाहिँ दिएको अवस्था छ।
अब यो ठाउँमा हावापानीको हिसाबले पनि बाख्रा पालन उपयुक्त रहेछ?
उपयुक्त रहेछ। तपाईँको विशेष गरेर यो चाहिँ बाख्रा पालन जातको हकमा पनि हुन्छ। तपाईँको लागि चाहिँ यो बोयर बाख्रा त हाम्रो चाहिँ कृषिले नै प्रमाणित गरिसक्यो, तपाईँको हिमाल पहाड तराई जुनसुकै ठाउँमा पनि लगेर सजिलै पालन गर्न सकिन्छ भनेर प्रमाणित गरेको।
अन्य कुन कुन जात छ हामीसँग?
अन्य चाहिँ अरू धेरै जात छैन हामीसँग। हामीसँग जमुनापारीको चाहिँ दुई चारवटा चाहिँ राम्रो खालको माउ छ, अरू चाहिँ सबै चाहिँ बोयर नै छ। कति सकिन्छ आफ्नो चाहिँ क्षमता, बुद्धि, विवेक र तपाईँको लगानीले चाहिँ भ्याएसम्म हामी चाहिँ सबै कुरालाई चाहिँ आधुनिकीकरण गर्दै अगाडि जाने हाम्रो चाहिँ लक्ष्य छ।
अब अहिले त अब सरकारले नेपालमा केही गर्छु भन्ने युवाहरूका लागि, कृषि गर्नेहरूका लागि अनुदानसँगै विभिन्न व्यवस्था पनि गरेको छ। तपाईँहरूले लिनुभएको छ अनुदान?
त्यस्तो चाहिँ तपाईँले चाहिँ कानुनको ठेलीहरूमा हेर्नुभयो भने अनुदानका कुराहरू यता चाहिँ तपाईँको चाहिँ कृषि गर्नेलाई विशेष जोड दिन्छ सरकारले, अझ चाहिँ वैदेशिक रोजगारीबाट फर्केका युवालाई त झनै जोड दिन्छ भन्ने चाहिँ कानुनहरूमा प्रशस्तै भेटिन्छ, तर वास्तवमा व्यवहारमा त्यस्तो छैन, पटक्कै कहीँ पनि छैन। यहाँ त तपाईँको झोलामा चाहिँ बाख्रा पालेर झोलामा डकुमेन्ट लिएर चाहिँ मान्छेहरूले 10-20 लाख रुपियाँ हाम्रै ठाउँमा चाहिँ अनुदान ल्याइसके, तर यहाँ हामी 3-4 वर्षदेखि रात दिन लडेछ, खटेछ, चाहिँ परिश्रम गरेछ, हाम्रो खोरमा बाख्रा छ, हरेक कुरा छ, हामीले केही पनि पाउँदैन। तपाईँ अरू कुरा छोड्नुहोस्, यहाँ चाहिँ बाख्रा बिरामी भयो भने सामान्य जुकाको औषधि त तपाईँको डबल मूल्य तिरेर चाहिँ ल्याएर चाहिँ आफूले चाहिँ खुवाउन बाध्य छ भने तपाईँले अरू के सोच्नुहुन्छ यहाँको चाहिँ सरकारबाट, यहाँको नगरपालिकाबाट?
नजिकमा भेटनरी प्राविधिकहरूको व्यवस्था छैन?
नजिकमा भेटनेरी त छ, प्राविधिक त छ, भेटनरीमा जाँदाखेरि प्राविधिक आएको हुन्न, प्राविधिकलाई सोध्यो 3-4 ठाउँ हेर्नुपर्छ भाइ भन्छ, अनि चाहिँ भइहाले तापनि औषधि छैन भन्छ, औषधिको लागि त्यहाँ हामी 4 पटक धाइयो, त्यसले भएन, अनि हटिया जानु पर्यो, प्राइभेटमा जानु पर्यो, डबल मूल्य बाध्य भएर तिर्नु पर्यो, ल्याएर चाहिँ बाख्रो त बचाउनु छ।
नजिकको अस्पताल भेटनरी अस्पताल भनेको हटिया।
हजुर, चाहिँ यहाँ चाहिँ हाम्रो वडामा पनि छ पशु सेवा केन्द्र भनेर, त्यहाँ चाहिँ हाम्रो एकजना सर हुनुहुन्छ त्यहाँ फणिन्द्र भन्ने सर, उहाँले चाहिँ सकारात्मक चाहिँ हामीलाई सहयोग त गर्नुहुन्छ, तर उहाँलाई पनि यहाँको वातावरणले, यहाँको भौगोलिक अवस्थाले, हरेक कुराहरूले गर्दाखेरि उहाँले 3-4 ठाउँमा हेर्नुपर्ने अवस्था छ। उहाँको त्यहाँ त औषधि दिन्न नगरले, उहाँले कहाँबाट दिने, हरेक कुराहरूले गर्दाखेरि यहाँ गाह्रो छ।
जो सर नेपालमा केही गर्छु भन्दाखेरि अब यस्तै यस्तै सानातिनो समस्याले गर्दा अलि निराश मनाउँदो रहेछ हैन?
निराश पनि छ, यस्तै छ यहाँको अवस्था चाहिँ यस्तै छ। यहाँ चाहिँ सरकारले कृषिलाई यो भन्छ ऊ भन्छ ऊ भन्छ, तर वास्तविक चाहिँ सोर्स फोर्सको कुरा हुँदो रहेछ। हेर्नुहोस्, अब चाहिँ यो सबै चाहिँ राजनीतिक सोर्स फोर्समा चाहिँ प्रभाव पर्दो रहेछ। हेर्नुहोस्, यहाँका मान्छेहरू नेताहरू सबै चाहिँ राजनीतिक चाहिँ सोर्स फोर्सको कुरा हुन्छ। यिनीहरू चाहिँ त्यो अनुदानको कुरा आयो भने हेर्छ तपाईँ, यिनीहरू चाहिँ हाम्रो मान्छे हो कि होइन, कुन पार्टीको मान्छे हो, यिनीहरूले कुन पार्टीमा भोट दिन्छ, कस्तो खालको मान्छे हो, त्यसरी हेर्दो रहेछ। यहाँ चाहिँ वास्तविक किसान को हो त, कसले चाहिँ परिश्रम गर्छ त, कसले उत्पादन नयाँ चिज कसले छ त, कसको सोच नयाँ छ, कसको भ्यू नयाँ छ भन्ने कुरा हेरिँदैन यहाँ त। तपाईँले भन्नुभयो त्यो कुरा ठिक पनि हो। वास्तवमा त्यहाँबाट हरेक कार्यक्रमहरू निक्लिन्छ, सबै किसानहरू आफै चाहिँ सचेत पनि हुनुपर्छ। तपाईँलाई चाहिँ तँ कृषि गरेछस् भनेर घरमा ल्याएर त कसैले दिने होइन, त्यहाँ आफूले चाहिँ के कामको लागि आफू चाहिँ सक्षम छु भन्ने कुरा आफूले पनि बुझ्नुपर्ने हुन्छ। दोस्रो कुरा हामीलाई चाहिँ त्यस्तो चाहिँ यो चाहिँ यस्तो भोग्नुको कारण के छ भनेपछि हामी एउटा चाहिँ वडाबाट तपाईँको नगरबाट निक्लेका 3-4वटा कार्यक्रममा हामी सहभागिता भइयो, हामी चाहिँ हरेक कुरामा चाहिँ हाम्रो अवस्थामा हामी चाहिँ प्रतिस्पर्धा गर्ने क्षमता हुँदा हुँदै पनि हामीलाई चाहिँ वञ्चित गराइयो। त्यो कारणले चाहिँ सायद हामीलाई चाहिँ यस्तो भोगाइ भोगेको हो कि हामी चाहिँ त्यहाँ चाहिँ समावेश नभएको होइन, समावेश भएकै हो, तालिम पनि समावेश नभएको होइन, सम्भव भएसम्म हामीहरू चाहिँ जोइन गर्ने हाम्रो। तर चाहिँ यहाँबाट चाहिँ कुनै वडाबाट चाहिँ अथवा नगरबाट त फलान तपाईँहरूको लागि चाहिँ यस्तो तालिम छ, तपाईँहरू जानु म्यानेज छ भनेर चाहिँ हामीलाई चाहिँ कसैले पनि भनेको छैन। त्यो कारणले चाहिँ अब हामीले चाहिँ खोज्दा खोज्दै गर्ने चाहना हुँदा हुँदै एक त चाहिँ हाम्रो चाहिँ यत्रो चाहिँ बाख्राहरू छ, हामी आफै म्यानेज गर्नुपर्छ, समय पनि हामीलाई चाहिँ पर्याप्त हुँदैन। त्यो हरेक कुराहरूले गर्दाखेरि हामी चाहिँ वञ्चित नै रहेको अवस्था छ। तपाईँ उहाँ गएर चाहिँ त्यो हलमा बसेर 2-4 घन्टा लेक्चर लिँदैमा म चाहिँ बाख्रा पाल्न सक्षम भयो भनेर प्रमाणपत्र लिएर आउँदा बित्तिकै तपाईँका खोरका बाख्रा सबै चाहिँ झलमल्ल होलान् भनेर नसोच्नु होला। तपाईँले चाहिँ आफै परिश्रम गर्नुहोस्, आफै सिक्नुहुन्छ। तपाईँले चाहिँ एक दिन गर्नुहोस्, 2 दिन गर्नुहोस्, 2 महिना गर्नुहोस्, 1 वर्ष गर्नुहोस्, त्यसपछि तपाईँ आफै तालिम दिनुहुन्छ। कति तपाईँले चाहिँ सक्षम युवाहरू हजारौँ यही उत्पादन गर्न सक्नुहुन्छ। त्यो चाहिँ राज्यले दिएको प्रमाणपत्रले कुनै पनि तालिम होला जस्तो मलाई लाग्दैन।
अब सुरुमा जस्तो अब पशु बिमाको कुरा गर्नुभएको थियो, अब यति धेरै ठुलो सङ्ख्यामा गर्नुभएको छ, अब बिमा गर्यो भने त केही सहज हुन्थ्यो होला किसानहरूलाई पनि, के छ बिमा गर्नुभएको छ?
हजुर, हामीले त सबै बाख्राहरू हाम्रो चाहिँ इन्सुरेन्स छ, बिमा छ। यो बिमा चाहिँ किन गर्नुपर्छ भन्ने कुरा चाहिँ यो बुझ्न जरुरी छ कि तपाईँको सपोज त हामीसँग बाख्रा यत्रो चाहिँ लगानीको हामीले भनियो नि एउटै बोका चाहिँ करिब चितवनबाट भित्राउँदा 3.5 लाख पऱ्यो भनेर, त्यो बोका कुनै दुर्घटनावश त्यो मऱ्यो, कुनै क्षतिग्रस्त भयो भने त हाम्रो हातमा त केही पनि हुँदैन होइन। एटलिस्ट हामीले यसलाई चाहिँ बिमा गराइयो भने कम्पनीमा त्यसको क्षतिपूर्ति पाइन्छ। त्यो कारणले बिमा गराउन धेरै जरुरी छ। तर चाहिँ हाम्रो गलकोटमा चाहिँ हाम्रो चाहिँ बागलुङमै भनौँ न यो बिमा गर्नुपर्ने कम्पनी चाहिँ प्रभु भनेर चाहिँ हामीले बुझेअनुसार सुनेअनुसार छ, तर चाहिँ धेरै गाह्रो छ यो बिमा गराउन। एक त चाहिँ उनीहरूले चाहिँ हाम्रो बाख्राको सही मूल्याङ्कनै गर्दैन। तपाईँको 3 लाखको बाख्रालाई चाहिँ 40,000मा बिमा गर्नुपर्छ भन्छ। हरेक समस्याहरू छ यहाँ त। किसानहरूलाई चाहिँ टाउको साट्ने भन्दा अरू अवस्थै छैन, यस्तै दयनीय अवस्था छ। अब तपाईँको चाहिँ 3 लाख पर्ने बोकालाई 40,000मा चाहिँ बिमा गर्यो भने त्यो बिमाको कुनै औचित्य छ? केही औचित्य छ तपाईँको विचारमा चाहिँ? त्यस्तो कुनै पनि अर्थ हुँदैन। त्यो त 40,000 मऱ्यो भने चाहिँ 40,000 बराबरको बिमा गर्यो भने त्यसलाई चाहिँ अब राज्यको त्यो भ्याट स्याट यताउता कटाएर चाहिँ 30-32 हजार किसानले पाउने हो। 3 लाख हालेर चाहिँ उसले एउटा चाहिँ बाख्राको पाठा किनेको छ, त्यो मऱ्यो भने 40,000 पाउँछ भने त्यो बिमाको केही औचित्य नै हुँदैन। यो यस्तै छ बिमाको हालत चाहिँ धेरै। यहाँ हामीलाई चाहिँ गलकोटमा चाहिँ कृषि गर्छु भन्ने किसानलाई चाहिँ बिमाको ठुलो चुनौतीको रूपमा हामीले देखा परेको छ।
कृषकको उत्पादनहरूको उचित मूल्याङ्कन भएन हैन?
हजुर, बिमा कम्पनीले कृषकको चाहिँ राज्यले गरेको चाहिँ चिजको पनि होइन, यो बोकाको मूल्य चाहिँ 3 लाख नै पर्दैन भने त्यो कम्पनीलाई कारवाही गर्नु पर्यो, किन हामीलाई चाहिँ 3 लाखमा बेच्यो होइन? होइन, यो बोकाको मूल्य चाहिँ पर्छ भने हाम्रो बोकाको मूल्याङ्कन किन भएन?
हामीले किसानले चाहिँ त्यो मूल्याङ्कन गरेर बिमा गर्न किन पाएन
यी यस्ता कुराहरूमा अब सम्बन्धित पक्षको पक्कै पनि ध्यान आकर्षण हुनेछ हाम्रो यो कुराकानी प्रस्तुत भए पछाडि। आशा गरौँ
भनिन्छ। अब सपनै नदेखिकन त विपना कहाँबाट साकार हुन्छ र? अब हामी पनि त्यो सपना देखेछौँ। हाम्रो चाहिँ सम्भव भएसम्म हामी चाहिँ 200 प्लसमै जानेछ। त्यसको लागि चाहिँ हामीलाई केही समय अझ म्यानेज गर्नु नै पर्ने हुन्छ। घाँसको कुराहरू अनि व्यवस्थापनको कुराहरू यताउता सबै म्यानेज गर्दै गर्दै जानुपर्छ।
वैदेशिक रोजगारबाट फर्केर आफ्नै ठाउँमा यसरी व्यावसायिक रूपमा बाख्रा पालन गर्दै हुनुहुन्छ। अन्य युवाहरूलाई तपाईँले के सन्देश दिन चाहनुहुन्छ?
यहाँ यो वैदेशिक रोजगारी र तपाईँको बसाइसराईले साह्रै नै हाम्रो ठाउँलाई चुनौती दिएको छ। वास्तवमा हामी पनि कहिले कहिले यो सोध्छौँ कि कतै यो ठाउँबाट चाहिँ सबै मान्छेहरू बस्तीहरू उठेर सबै खाली भइदियो भने हामी पनि कसरी यहाँ बाख्रा पाल्न सक्छौँ? एक्लै त हामीलाई पनि यहाँ बस्न गाह्रो छ त। यहाँ किन भन्दा भोलि बिमार भइन्छ, दुःख हुन्छ, सबै हुन्छ, पीडा हुन्छ। यहाँ चाहिँ बस्ती नै छैन, सपोर्ट नै छैन, केही नै छैन भने त कुनै पनि मान्छेलाई चाहिँ असम्भव छ। हरेक मान्छेलाई चाहिँ यो मान्छेलाई चाहिँ समाज भनेको त सबैलाई जरुरत पर्छ। त्यो कारणले गर्दा एउटा यो चुनौती नै बनेको छ। अर्को कुरा चाहिँ यहाँ चाहिँ हरेक नेपाली युवा चाहिँ यो विदेश, यो एकदम जटिल प्रश्न पनि गर्नुभयो तपाईँले, यो वैदेशिक रोजगारीको कुरा। यो चाहिँ कुनै पनि युवाको चाहना छैन कि म विदेश जानुपर्छ भन्ने चाहिँ छ जस्तो मलाई लाग्दैन। ऊ चाहिँ कुनै न कुनै समस्याले गर्दा या केही न केहीले गर्दा त ऊ बाध्य हुन्छ ऊ विदेश जान। किन भन्दा अब यहाँ चाहिँ पढ्छ, यहाँ चाहिँ एउटा युवाले चाहिँ डिग्री पास गर्छ, तर उसको चाहिँ स्केल अनुसारको, उसको क्षमता अनुसारको, उसको क्यापेसिटी अनुसारको यहाँ जागिर छैन, सरकारको केही ऊ छैन। आफ्नो चाहिँ दैनिक जीवनयापन गर्ने बाध्यतामा ऊ वैदेशिक रोजगारमा जान्छ जस्तो मलाई लाग्छ।
आज हामी बागलुङको गलकोट नगरपालिकामा छौँ र यहाँ आज हामीले बाख्रा पालन व्यवसाय गरिरहनुभएका कुलबहादुर छेत्री, त्यस्तै गरेर रामबहादुर चालिसे, उहाँहरू काका भतिज हुनुहुन्छ। उहाँहरूको यो फर्मसम्म आएर हामीले उहाँहरूसँग उहाँहरूको अनुभव र समस्या र सम्भावनाका बारेमा धेरै कुराकानी गरिरहेका छौँ र यति बेला मसँग कुराकानी गर्नको लागि कुलबहादुर छेत्री हुनुहुन्छ। तपाईँलाई स्वागत छ।
हजुर नमस्कार, यो धौलागिरी टाइम्सलाई। हजुर हजुर
आरामै हुनुहुन्छ? काका भतिज मिलेर यति राम्रो व्यवसाय सञ्चालन गर्नुभएको रहेछ,
हजुर, ठिक छ, हामी ठिकै छ।
खुसी हुनुहुन्छ?
हजुर खुसी छु।
कसरी व्यवस्थापन गर्नुभएको छ अहिले? व्यवस्थापनको कुरामा कतिजना लाग्नु भएको छ यसमा?
यसो छ सर, हामीले सबै काम गर्ने जति काम चाहिँ सबै आफै गर्छौँ। यदि अप्ठ्यारै पऱ्यो भने मात्रै बाहिरबाट सहयोग ल्याउने काम गर्छौँ, नत्र भएको काम चाहिँ सबै हामी दुईजनाले आफै गर्छौँ। त्यस्तै अप्ठ्यारै पऱ्यो भने मात्रै बाहिरबाट सहयोग ल्याउने काम गर्छौँ।
अहिले चाहिँ दुईजनाले नै यो व्यवसायलाई ह्यान्डल गर्नुभएको छ।
अगाडि गएर हजुर हजुर,
कति समय दिनुपर्छ दुईजनाले?
हाम्रो हजुर बिहान 8 बजेबाट बेलुकी चाहिँ साँझ पर्ने बेलासम्म नै, अब चाहिँ राति पनि बाख्रा ब्याउँछ, उठेर हिँड्नै पर्छ।
घरदेखि केही अलि माथि हुनुहुन्छ हैन?
घरदेखि अलि माथि हो।
बसाइ यहीँ नै हुन्छ कि घरमा जानुहुन्छ?
होइन, खाना मात्रै घर जाने हो, बसाइ चाहिँ यहीँ हो।
बिहान उठेदेखि बेलुका सुत्ने बेलासम्म समय यतै दिनुपर्छ।
समय यहीँ हुन्छ, यतै दिनुपर्छ।
जिम्मेवारी पनि त अब दुईजनाले बाँडफाँड गर्नुभएको छ होला नि, के कसरी कसरी मिलाउनुहुन्छ?
हजुर होइन, त्यस्तो हुन्न। हाम्रोमा के हुन्छ भने अब आवश्यकता के हुन्छ त्यही आवश्यकतालाई चाहिँ आजको आवश्यकता के हो त्यसलाई चाहिँ हल कसले गर्ने कसरी गर्ने भन्ने कुरो हुन्छ। अब जस्तै एकजनाले यहाँ चाहिँ हाम्रो चाहिँ 12-15वटा 20वटा भर्खर जन्मेका पाठापाठी छन्, तिनलाई एकजनाले हेर्न पर्छ र तिनलाई दुध खुवाउने तोर्ने गर्नुपर्छ। त्यसपछि एकजनाले घाँस सास हेर्नुपर्छ, दानासाना हेर्नुपर्छ, सबै हेर्नुपर्छ, मिलिजुली हुन्छ।
तपाईँ चाहिँ के गर्नुहुन्थ्यो यो व्यावसायिक रूपमा बाख्रा पालन सुरुवात गर्नुभन्दा अगाडि?
मेरो जन्मँदाखेरि नै म चाहिँ बाख्रा पाल्ने, बाख्रासित जन्मियो, बाख्रासित हुर्कियो र विशेष गरेर चाहिँ म मेरो अध्ययन सकिसकेपछि अब मेरो पारिवारिक घटना यताउता पनि अलि चाहिँ मेरो श्रीमती मृगौला केसले चाहिँ बितिन्।
हजुर,
त्यसपछि आमा र श्रीमती झन्डै 33 दिनको अन्तरले बिते। त्यसपछि मेरो अरू अन्यत्र लगानी गरेर अरू काम गर्ने मेरो चाहिँ आर्थिक हैसियत रहेन। त्यसरी बाध्यतावश म पशुपालनमा चाहिँ ठोक्किएँ।
कति वर्षदेखि गर्नुभयो यसरी?
यो मैले पशुपालन गरेको त जीवन्तै हो। हेर्नुहोस्, मैले चाहिँ अब यहाँ पशुपालनमा आएपछि सुरुबाट यो अब सुरुबाट बाख्रातिर अध्ययन सकिसकेपछि चाहिँ बाहिर यता विदेश जाने यताउता व्यापार बिजनेसतिर अलिक ठुलो आँट गर्ने चाहिँ मेरो आर्थिक अवस्था अलिक कमजोरै रह्यो।
सानै उमेरबाट?
त्यसले गर्दाखेरि म चाहिँ बाँच्नका लागि पनि म पशुतिर जोडिएँ। त्यसरी गर्दै गर्दै जाँदाखेरि पछि गएर मैले बाख्रा अहिले नभएर व्यवसाय पहिले पनि म गाउँमा बाख्रा राम्रो पाल्ने किसानकोमा थिएँ। पछि गएर छोराले चाहिँ अब म अङ्कलसितै बाख्रा पाल्न चाहिँ तयार छु भनेर आइसकेपछि ल गरौँ भनेर चाहिँ गरियो।
अहिले अब कतिको सहज भएको छ यसरी व्यावसायिक रूपमा गर्दाखेरि? अब लगानी पनि अलि धेरै गर्नुभएको छ।
हजुर होइन, हामीले चाहिँ व्यवसाय रूपमा सहज छ हामीलाई चाहिँ। अहिलेको अवस्था यहाँ आफ्नो ठाउँ छैन, सबभन्दा पहिला कुरो आफ्नो ठाउँमा आफ्नो तरिकाले आफ्नो विचारले चाहिँ काम गर्न पाइन्न, किन अर्का ठाउँमा बसी भोलि के भन्ने कि कसो गर्ने हो कि भन्ने चाहिँ डर छ। र अर्को कुरो चाहिँ बिमाको कुरो चाहिँ ले गर्दाखेरि हामीलाई अझै डर भयो, किनभने बिमा तपाईँको चाहिँ पहिला हामीले चाहिँ बिमा गरियो, बिमा गर्ने अब ती एजेन्टहरूले आएर चाहिँ टाँचा साँचा लगाइदिए, त्यसको स्लिपमा चाहिँ अब त्यहाँ कोही बाख्राको चाहिँ नम्बरै छैन होइन, त्यसको चाहिँ नम्बरै भेटिन्न होइन, त्यस्तो भयो। र अहिलेको हकमा चाहिँ हाम्रो चाहिँ लगभग हाम्रो खोरमा चाहिँ सही मूल्याङ्कन गर्ने भने 15 देखि 20 लाख 22-25 लाखको बाख्रा होला, तर त्यो मूल्याङ्कन चाहिँ बिमा कम्पनीले गर्न तयार भएन। पोहोर चाहिँ एजोट कम्पनीमा हामीले बिमा गरियो, अहिले चाहिँ उसले चाहिँ 2,70,000को बोकाको बिल फाल्दाखेरि पनि उसले चाहिँ 95,000भन्दा माथि बिमा गर्न मानेन। नमानेपछि के भनेपछि हामीले बाध्यतावश चाहिँ अब गयो भन्दा आओ त्यही 95,000 पनि भोलि केही भयो भने हामीले त्यसबाट केही राहत मिल्ला भनेर चाहिँ 95,000मा बिमा गरेको थियौँ। त्यो बोको हामीले चाहिँ मेग्दी बेचियो, अहिले अर्को बोको ल्याइयो, अर्को बोको ल्याउँदाखेरि त्यही कम्पनीलाई तपाईँको हाम्रो पुरानो ग्राहकमा हामी र तपाईँले चाहिँ अहिले कसरी गर्नुहुन्छ र तपाईँलाई हामीले चाहिँ बिमाको प्रिमियम तिर्यो, हाम्रा एउटा पाठो पनि मरेन, तपाईँको एउटा पाठो पनि एक वर्षसम्म हामीसित मारेन। हामी त्यति सुरक्षित गर्ने किसानलाई तपाईँले किन यसरी अपमान गर्नुहुन्छ, त्यही मूल्याङ्कन गरेर अहिले बिमा गर्न आउनुहोस् भनेर भने। तर उसले के भन्यो भने त्यही पहिलाको पनि मूल्याङ्कन हुन्न, तपाईँको चाहिँ बोयर बोकाको चाहिँ 40, 50, 60भन्दा माथितिर जाँदै जान्न, तपाईँले अन्त बिमा गर्नुहोस्, अब नभए चाहिँ हुन्न भनेर उसले चाहिँ त्यसको उत्तर दियो। अहिले हामी बिमाको विषयवस्तुमा अहिले आजै चाहिँ यहाँ कुनै त्यस्तो अप्रिय घटना भयो, त्यस्तो चाहिँ केही भयो भने हाम्रो चाहिँ 22-25 लाख रुपियाँ चाहिँ डुब्ने अवस्था छ। र बिमा गर्ने अब बिमा गर्नलाई चाहिँ हामीलाई चाहिँ अब बिमा कम्पनीले आफ्नो चाहिँ फाइदा हेर्ने रहेछन् हेर्नुहोस्, अब उनीहरूलाई चाहिँ अब फाइदा नहुने भए बिमै नगरिदिने रहेछ हेर्नुहोस्। अब पोहोर त हामीले चाहिँ एउटा पाठो पनि मरेन, हाम्रो बाख्रा एउटा पनि क्षति भएन, हाम्रो चाहिँ पैसो त गयो।
मेरो विशेष गरेर चाहिँ मेरो चाहिँ हाम्रो देशको पोलिसी, हाम्रो राज्यको पोलिसी, हाम्रो सरकार छ, स्थानीय सरकार छ, हरेक कुराहरू छ, तर चाहिँ यहाँ चाहिँ सोचे जस्तो केही पनि छैन। वास्तवमा चाहिँ देखिन्छ, म वैदेशिक रोजगारीमा गएको कारणले गर्दा पनि बाहिरको देशको कन्डिसन र हाम्रो देशको कन्डिसन धेरै नै अन्तर छ। तपाईँको कृषि बिना कुनै पनि देशको विकास सम्भव छैन, कसैले पनि यो नसोच्नुहोला। त्यही भएर यो कृषिलाई त्यही तपाईँको सरकारदेखि लिएर स्थानीय तहसम्म त्यही अनुसारको सोच जाओस्, त्यही अनुसारको परिवर्तन जाओस्, त्यही अनुसारको भिजन जाओस्, ठुलो क्रान्ति मलाई लाग्छ। यो कुरा चाहिँ राज्यले पनि सोच्नेछ, यहाँका चाहिँ विज्ञहरूले सोच्नेछन्, यो चाँडै नै परिवर्तन हुनेछ भन्ने अपेक्षा राख्छौँ। तपाईँहरूले आफ्नो चाहिँ यत्रो अमूल्य समय चाहिँ दिएर हाम्रो फर्मसम्म आउनुभयो। यो चाहिँ खराब क्लाइमेटको बावजुद पनि तपाईँहरूले हरेक दुःख कष्टहरू सहेर पनि हाम्रो फर्मसम्म आउनुभयो, हाम्रो दुई चारवटा कुराहरू राख्ने अवसर दिनुभयो। तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु भन्दै यो कुराकानीहरूलाई यहीँ समाप्त गर्न चाहन्छु।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरहरूलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छौँ, किनकि तपाईँहरूले यस्तो मौसमको व्यस्तताको कारणले आफ्नो चाहिँ सबै कामहरू पनि छोडेर हाम्रो चाहिँ फर्मसम्म आउनुभयो। जस्तो सुकै भए तापनि तपाईँहरू चाहिँ हाम्रो चाहिँ सम्मानलाई स्वीकारेर आउनुभयो। तपाईँहरूलाई चाहिँ हामीले भनिन्छ नि अतिथि देवो भव भनेर हामीले चाहिँ सत्कार गर्नै पर्ने हुन्छ। हस्, धन्यवाद।
धन्यवाद।